मलाई आज इतिहासको सम्झना आइरहेको छ। म बाघको डमरू हुँ, म बाघको डमरू हुँ, सिनो खाने कुकुर होइन। यो अभिव्यक्ति हाम्रा वीर पुर्खा अमरसिंह थापाको हो। म स्मरण गर्न चाहे वीर भक्ति थापा जो 70 वर्षको वृद्ध उमेरमा यो देशको रक्षार्थ उभिएका थिए र ज्यानको आहुति दिएका थिए। नालापानीको युद्धमा नायक वीर बलभद्र कुँवर लडेका थिए। त्यस्तै बहादुर शाह यो ग्रेटर नेपालका निर्माता नै हुन्। म स्मरण गर्न चाहे यो भूमि नेपाली पुर्खाहरूले आर्जन गरेको भूमि हो। यसलाई सानोतिनो हिसाबले नसम्झियोस्। यो मातृभूमि हो। राष्ट्रियताप्रतिको हामी सबैको प्रेम छ, निष्ठा छ, समर्पण छ। यो भावना नै राष्ट्रिय भावना हो। आज यो भावनाको खिलाफमा सम्माननीय प्रधानमन्त्री यही सम्मानित सदनमा बडो मजाकिलो हिसाबले, भद्दा मजाकको हिसाबले सामान्य अर्थमा चाहिँ नेपालले भारतको जग्गा मिचेको छ भनेर अभिव्यक्ति दिनुहुन्छ। लाज लागिरहेको छ। म आग्रह गर्न चाहे एकातिर भारतले लिपुलेख, लिम्पियाधुरा, कालापानी जो नेपालको अखण्ड भूमि हो, जो चाहिँ 335 वर्ग किलोमिटर रहेको छ, त्यसलाई हामीले प्राप्त गर्न बाँकी छ। नवलपरासी जहाँ सुस्तामा अझ पनि नेपाली जनताहरू, स्थानीय जनताहरू त्यहाँ सीमामा सङ्घर्ष गरिरहेका छन्। थुप्रै सङ्घर्षहरू जारी छन्। कञ्चनपुरमा पुनर्वास क्षेत्रमा गोविन्द गौतमले सीमामा आफ्नो ज्यानको आहुति बलिदानी समर्पण गरे। यस्तो अवस्थामा यो भूमिको रक्षार्थ हामी सबैले राष्ट्रिय एकताका साथ, सचेतताका साथ उभिनुपर्ने ठाउँमा यो देशलाई, हाम्रो राष्ट्रियतालाई कमजोर गर्ने राष्ट्रघाती अभिव्यक्ति जो सम्मानित प्रधानमन्त्रीज्यूबाट अभिव्यक्ति भएको छ, यो रेकर्डबाट हटाउन माग गर्छु र जनतासित माफी माग्नको लागि हार्दिक आग्रह गर्न चाहे। भनाइ छ नि, nothing is greater than the nation, अर्थात् देशभन्दा राष्ट्रभन्दा माथि कोही पनि छैन भन्ने आग्रह गर्न चाहे। त्यति मात्र होइन सभामुख महोदय, म आग्रह गर्न चाहे सरकारले डोजर आतङ्कबाट विस्थापित गरेका होल्डिङ सेन्टरमा आज मान्छे मरिरहेका छन्। के त्यो होल्डिङ सेन्टर मान्छे मार होल्डिङ सेन्टर हो? आज घाँस बाँस कपास जस्ता महत्त्वपूर्ण कुरा जो नेपाली जनताले संवैधानिक रूपमा प्राप्त गरेका छन्, सम्मानपूर्वक बाँच्न पाउने अधिकार नेपालको संविधानको धारा 16मा हामीले प्राप्त गरेका छौँ। आवासको हक हामी संविधानको 37 नम्बर धारामा मौलिक हकका रूपमा प्राप्त गरेका छौँ भने सम्पत्तिको हकका रूपमा धारा 35मा प्राप्त गरेका छौँ। के यो सरकार जनताको आशा भरोसा र ठुलो विश्वासका साथ निर्माण भएको यो सरकारले के मौलिक हकहरूलाई हनन गर्न चाहन्छ? नेपाली जनताले यी हकहरू प्रयोग र उपभोग गर्न पाउँदैन। के यो संविधानको कार्यान्वयन हुन सक्दैन? त्यसो भएको हुनाले म आग्रह गर्न सक्न थाले सभामुख महोदय।
मान्य सदस्य भनाइ छोट्याउनुहोस्, आफ्नो भनाइ छोट्याउनुहोस्।
त्यसो भएको हुनाले नेपाली जनताले सम्मानपूर्वक बाँच्न पाउने हक, आवासको हक र सम्पत्तिको हकको ग्यारेन्टी गरियोस् र छिटोभन्दा छिटो सुगमवासी समस्या समाधान गर्नको लागि हार्दिक आग्रह गर्न चाहे। र एउटा प्रसङ्ग छ सम्मानित सभामुख महोदय, लोकतन्त्रमा विधिको शासन हुनुपर्छ। हामी सबैले यो मूल्य मान्यतालाई अँगालेर यहाँ सबै सांसद छौँ। हामी विभिन्न गरिमामय पदमा उपस्थित छौँ र जनताको सेवामा समर्पित पनि छौँ। म आग्रह गर्न चाहे एकजना त्यस्तो पात्र जो चाहिँ आफू सत्तामा नहुँदा, मन्त्रीमा नहुँदा लोकतान्त्रिक विधि, देश चाहिँ लोकतान्त्रिक विधि र प्रक्रिया अनुसार चल्नुपर्छ भन्नुहुन्छ र मन्त्री भइसकेपछि खुट्टा भाँच्नुपर्छ भनेर भन्नुहुन्छ। के लोकतान्त्रिक विधि यही हो? म आग्रह गर्न चाहे सुशासन यही हो, विधिको शासन यही हो?
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
कदापि यसरी चल्न सक्दैन सभामुख महोदय। दण्डहीनता, अराजकता र हिंसात्मक अभिव्यक्ति तत्काल बन्द गरियोस् र यस्ता अभिव्यक्तिबाट देश चल्न सक्दैन। म आग्रह गर्न चाहे। समयको लागि धन्यवाद।